नमस्ते सम्पूर्णमा। आज हामी हाम्रो स्कुलमा लियो क्लब अफ चैनपुर ज्यामिरेद्वारा आयोजित हाम्रो आजको आर्ट एन्ड क्राफ्टमा तपाईँहरूलाई स्वागत गर्दछौँ। यसै गरी हाम्रो लियो क्लबको हाम्रो हजुरको नाम?
मेरो नाम दीक्षा भूषाल, म लियो क्लब अफ चैनपुर ज्यामिरेको अध्यक्ष।
उहाँ चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ। यसै गरी हाम्रो आजको आर्ट एन्ड क्राफ्टको सो तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ के हो भनिदिनुहोस् त।
यहाँ चाहिँ अर्थमा चाहिँ के के भइरहेछ, अहिले हाम्रो अर्थमा के के भइरहेछ, पहिला कस्तो थियो त्यसको बारेमा बनाएको।
हजुरको चाहिँ सेभ अर्थ होइन, सेभ नेचर भन्नुभयो। तपाईँको फ्लावर, यहाँ चाहिँ सेभ वाटर देख्न सक्नुहुन्छ। यसै गरी यहाँ प्लान्ट, यहाँ पनि प्लान्ट। र हजुर चाहिँ लियो क्लबको?
नमस्ते, म लियो क्लब अफ चैनपुर ज्यामिरेको निवर्तमान अध्यक्ष कविता पाठक।
ल। धेरै धेरै धन्यवाद हजुरहरूले यस्तो राम्रो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा। र हजुरहरूको मोटिभ चाहिँ के छ? हाम्रो तपाईँहरूको यसरी कार्यक्रम गर्नुहुन्छ, यो कार्यक्रम गरेर तपाईँहरूले चाहिँ हाम्रो अहिले भइरहेको विद्यार्थीहरूलाई चाहिँ के कस्तो चाहिँ स्किल डेभलप गर्न चाहनुहुन्छ तपाईँहरूले?
यही हो, अहिलेको हाम्रो सानो भाइ बहिनीहरूलाई पनि प्लान्ट कसरी ग्रो गर्छ, नेचुरल्ली इन्भाइरोमेन्टहरू, आफ्नो इन्भाइरोमेन्टमा के के भइरहेछ होइन, त्यो चाहिँ फिजिकली नगरे पनि क्राफ्टहरूमा देखाएर उनीहरूले केही सिकुन् भनेर नै हाम्रो यो चाहिँ सानो मोटिभ हो। उनीहरूले यसरी पेपरहरूले बनाएर गरिसकेपछि उनीहरूले फिजिकली नै फिल्डमा गएर हेर्छन् बुझ्छन् भन्ने नै मोटिभ हो।
भनेपछि प्र्याक्टिकल बेसमा लानु पर्यो होइन?
प्र्याक्टिकल बेसमा पनि लाने हो। अहिले सानो भाइ बहिनीहरू छन्, यस्तै पेपरहरूमा सिक्छन्, अलिक भइसकेपछि प्लान्टहरू पनि रोप्छन्।
ए हस्, धन्यवाद हजुरहरूको यो कन्ट्रिब्युसनको लागि चाहिँ। आज हाम्रो यो मेरिगोल्डको आजको हाम्रो यो आर्ट एन्ड क्राफ्ट सो चाहिँ हाम्रो लियो क्लबद्वारा आयोजित भएको हो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद।